हस्पिटल लगेर आँखाको जाँच गरेर उहाँहरूले इच्छा अनुसार चस्मा बनाइदिने काम पनि गरेका छौँ। उनीहरू समस्यामा परेको हुन्छ, त्यही कारणले गर्दा म माग्दिनँ। उहाँले कति दिनु तपाईँलाई भनेर सोध्छ मलाई कतिजनाले, होइन तपाईँको इच्छा अनुसार दिनुहोस्, छ भने दिनुहोस्, छैन भने नदिनुहोस्।
व्यक्तिगत रूपमा कन्ट्याक्ट गरेर यदि तपाईँको गाउँ बस्तीमा पनि यदि कोही यस्तो बिमारी छन् जसलाई कि हामीले ट्रिटमेन्ट गर्न लानु पर्ने तर कसरी लानु भन्ने खालको मनमा तपाईँलाई प्रश्न उठिरहेको छ भने
विशेष म बिमारीहरू लिएर भेल्लोर, दिल्लीतिर जाने गर्छु। म खेताला जान्छु, म काम गर्नु मलाई शर्म लाग्दैन, ढुङ्गा फटाउने काम पनि गर्छु, दाउरा काट्ने काम गर्छु, घाँस काट्ने काम, सबै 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 काम गर्छु।
विशेष गरी सिक्किमको सेरोफेरो हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि एकचोटि हार्दिक स्वागत जनाउँदै हजुरलाई विशेष गरी बताउनु पर्दाखेरि आज म पश्चिम सिक्किम सोरेङ च्याखुङ निर्वाचन क्षेत्र अन्तर्गत कारथोकको सानो गाउँमा लिएर आएको छु। फ्रेममा हजुरले अघिबाट देखिसक्नु भएको छ। आज हामी कुराकानी गर्न लागिरहेका छौँ यस्तो व्यक्तिसँग जसले आज मात्र होइन, आजभन्दा धेरै वर्ष अगाडिदेखि सामाजिक कार्य गर्दै आउनु भइरहेको छ।
खामरिमो, टक्सिमो, विशेष मेरो सम्पूर्ण परिवारबाट अनि म एल बी लेप्चा कारथोक निवासीबाट यहाँहरू सेरोफेरोको टिमलाई विशेष गरेर म धन्यवाद दिन्छु। उहाँहरूले मैले गर्दै गरेको कार्यलाई, सामाजिक कार्यलाई देखेर सुनेर आज मेरो गाउँमा उहाँको टोलीहरू यसै भेटघाटको लागि आइदिनु भयो। विशेष यहाँलाई म आन्तरिक हृदयबाट धन्यवाद दिँदछु। र विशेष मैले गर्दै गरेको काम, सामाजिक काम सबै विदितै छ सबैजनालाई। मैले जुन काम गर्दैछु सामाजिक कार्य, यो काम गर्दै जाँदाखेरि धेरै समस्याहरू छ, बाधाहरू छ। कतिजनाले नकारात्मक कुराहरू गर्छन्, कतिजनाले सकारात्मक कुराहरू गर्छन्। र पनि केही छैन, हामी संसारमा छौँ। यो काम गर्दै जाँदाखेरि, राम्रो काम गर्दै जाँदाखेरि धेरै झटारोहरू आउँछ। तर मैले यस्तो सामना गर्दैछौँ। हाम्रो गाउँमा धेरैजना छ यस्तो काम गर्नेहरू, सामाजिक कार्य गर्नेहरू धेरै छन्। हामी गर्दैछौँ। त्यो काम गर्दाखेरि विशेष गरेर धेरै दुःख छ। दुःखकै त्यो समस्याकै बाटोमा यो काम हामीले गर्दैछौँ। जब यो काम गर्दै जान्छौँ कतिजनाले अब नराम्रोहरू कमेन्ट गर्छ, जो गर्छ, र पनि हामी चाहिँ हार नमानिकन अघि बढ्दै जान्छ भने चाहिँ हामी त्यो ठाउँमा पुग्छौँ, विजय चाहिँ अवश्य पनि हामीले पाउँछौँ। र विशेष हाम्रो यहाँ सेरोफेरोको टिमलाई धन्यवाद।
विशेष गरी एल बी लेप्चाजी तपाईँको आफ्नो व्यक्तिगत कुराकानी गर्न लाग्दाखेरि विशेष गरी मलाई जान्न इच्छा भयो, मलाई मात्र होइन मेरो सम्पूर्ण भ्युवर्सलाई। विशेष गरी म देख्ने गर्छु घरि कहिले तपाईँ दिल्लीमा हुनुहुन्छ, कहिले भेलोरमा, कहिले सिलगढी अनि कहिले सिक्किमको विभिन्न क्षेत्रहरूमा तपाईँले बिमारीहरूलाई लाँदै गरेको देख्छु, बिमारीहरूलाई डाक्टर समक्ष पुर्याउँदै गरेको भेलोरमा, दिल्लीमा। अन्त यी सबै कुराहरू गर्दाखेरि चाहिँ तपाईँले त्यसको जुन प्रकारको बिमारीहरूलाई लिएर जानुहुन्छ नि, त्यो चाहिँ कस्तो प्रकारले तपाईँले गर्नुहुँदैछ अहिले?
विशेष हजुरलाई धन्यवाद जुन प्रश्न राख्नुभयो। विशेष म बिमारीहरू लिएर भेल्लोर, दिल्लीतिर जाने गर्छु। अनि बिमारीले नै मलाई भेल्लोर जाइदिनुपर्छ, दिल्ली जाइदिनुपर्छ भन्छ। अनि विभिन्न सिक्किमको विभिन्न जग्गाहरूमा मात्रै नभएर म बङ्गालको विभिन्न जग्गाहरूमा गएर बिमारीले बोलाउँछ, बिमारीसँग भेट्ने, बिमारीहरू हेर्ने म काम गर्छु। अनि भेल्लोर लानुपर्ने बिमारीहरूलाई एपोइन्टमेन्ट बनाइदिएर म भेल्लोर लान्छु। भेल्लोर लगेर तलसँग डक्टरसँग भेटाएर उहाँको ट्रिटमेन्ट यो जाँच हुन्छ। विशेष बिमारी लाँदाखेरि कतिजना धेरैजनाले मलाई आउनु जानु गाडी भाडा दिन्छ। कतिजनाले अब उहाँहरू खुसी भएको खुसियालीमा, उहाँहरूले खुसियालीमा मलाई केही रकमहरू खातामा लगाइदिन्छ। अनि त्यही रकमले म मेरो परिवारलाई रेखदेख गर्ने कामहरू गर्छु। कतिजनाले दिन्छ खुसी भएर, कतिजनाले दिँदैन, पटक्कै दिँदैन। म माग्दिनँ पनि। आज मैले रोगी बिमारीहरूलाई यसरी स्याहार्ने काम गर्दा, हेर्ने काम गर्दाखेरि उहाँहरूलाई दङ्ग्याएर ठगेर म पैसा माग्नु हो भने आज म अरबपति करोडपति हुन्थ्यो होला।
तर के गर्नु, मलाई त्यस्तो मनै लाग्दैन। बिचरा कतिजना त्यो अवस्थामा हुन्छ, बिमारीहरू समस्यामा परेको हुन्छ, त्यही कारणले गर्दा म माग्दिनँ। उहाँले कति दिनु तपाईँलाई भनेर सोध्छ मलाई कतिजनाले, होइन तपाईँको इच्छा अनुसार दिनुहोस्, छ भने दिनुहोस्, छैन भने नदिनुहोस् भन्ने म यो सुझाव उहाँकोमा राख्छु। उहाँहरू धेरै खुसी हुन्छ। अनि यो काम विशेष गरेर बिमारीको लागि, बिमारी हेर्न जाँदाखेरि हाम्रो जुन अहिले मैले भन्नुपर्दाखेरि हामी सोसल सर्भिस विङ टिम छौँ। अनि यो टिमको सम्पूर्ण म जति पनि हाम्रो टिमहरू छ, सोसल सर्भिस विङको टिमहरू छ, यहाँलाई म विशेष धन्यवाद दिन्छौँ। उहाँहरू सिक्किमको कुना कुना गाउँ गाउँमा गएर रोगी बिमारीहरू हेर्ने देख्ने, अनि हामी यस्तो काम पनि गर्दैछौँ। मेडिकल जस्तै स्वास्थ्य विभागहरूसँग मिलेर गाउँ गाउँमा उहाँलाई मेडिकल क्याम्प गराएर बिमारीहरू हेर्ने कामहरू गराउनु अनि निःशुल्क दबाई वितरण गरिरहेका छौँ। बिमारी उहाँ एकदमै खुसी छ बिमारीहरू, यस्तो कामहरू गर्दैछौँ। आज कतिजना छ यस्तो खालको व्यक्तिहरू छ, उहाँहरू करोडपति छ, अरबपति छ, हो उहाँहरूकोमा होला धन सम्पत्ति प्रशस्त मात्रामा छ होला। म कतिजनालाई रोगी बिमारी लागि, अब कतिजना बिमारी यस्तो खालको हुन्छ, नाजुक अवस्थामा हुन्छ, उहाँहरूले यति साह्रो त्यो बिमारी अवस्थामा परेको हुन्छ, डरलाग्दो अब मृत्युसँग जुझिराखेको हुन्छ, उहाँले सोचिराखेको हुन्छ म ठुलो ठुलो हस्पिटल गएर म उपचार गर्छु, म जाति भएर आउँछु भनेर उहाँले सोचिराखेको। के गर्नु, बिचराहरूकोमा धन सम्पत्ति हुँदैन। त्यही कारणले गर्दाखेरि आज धेरैजना बिमारीहरू त्यो समस्यामा परिरहेको छ। म कतिजना यो बिमारी देखेर कतिजना हाम्रो बुद्धिजीवीहरूलाई, करोडपति अरबपति भएका हाम्रो ज्ञानी बुद्धिजीवीहरूलाई म एउटा सामाजिक सञ्जाल मार्फत एउटा केही कुराहरू लेखेर हेल्प गरिदिनुहोस् भनेर एकाउन्ट नम्बर पनि दिन्छु। तर अहिलेसम्म कसैले पनि गरेको छैन, दुःख लाग्छ। म
सोसल विङको तर्फबाट काम गर्दाखेरि सिक्किम सरकारबाट त्यस्ता बिमारीहरूको निम्ति अनि त्यस्ता गरिब दुखीहरूको निम्ति के कस्ता सहयोगहरू तपाईँले पाउनुभयो?
विशेष धन्यवाद हजुरलाई। म विशेष गरेर सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूलाई धन्यवाद दिन्छु। आज उहाँले मलाई सोसल सर्भिस विङको डिस्ट्रिक्ट कोअर्डिनेटर बनाएर नियुक्त गरेर राख्नु भएको छ। यही मार्फत हामी सोसल सर्भिस विङको मार्फत विभिन्न जग्गामा गएर बिमारीहरू रेखदेख गर्ने काम गर्छौँ। कतिजना त्यस्तो अवस्थामा छ, नाजुक अवस्थामा छ, उहाँलाई लगेर हामी एडमिट गराउँछौँ गान्तोकको हस्पिटलमा, नाम्ची, सोरेङ लगेर त्यहाँदेखि रेफर गर्छौँ। रेफर गर्दाखेरि चाहिँ अनि हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूलाई म यो जानकारी दिन्छु। उहाँले नै बिमारीहरूलाई रकम दिनुहुन्छ, खर्च दिनुहुन्छ। अनि उहाँको दर्शन चाहिँ के छ भने कुनै पनि गरिब दुखी बिमारीहरू चाहिँ अकालमा मृत्यु नहोस् भन्ने उहाँको ठुलो दर्शन छ। यही दर्शन अनुसार आज हामी सोसल सर्भिस विङ मार्फत काम गरिरहेका छौँ। यो सोसल सर्भिस विङको हाम्रो अध्यक्ष पनि सम्माननीय मुख्यमन्त्री नै हुनुहुन्छ।
विशेष गरी हाम्रो भ्युर्सलाई बताउनु पर्दाखेरि उहाँको पर्सनल फेसबुक पेज एलबी लेप्चा नाम गरेको छ। त्यसमा म आफैले पनि उहाँको पर्सनल फेसबुकमा हेर्दाखेरि कहिले उहाँ घाँस दाउरा काट्दै गरेको भिडियो हाल्नुहुन्छ, कहिले ढुङ्गा फुटाउँदै गरेको उहाँले भिडियो हाल्नुहुन्छ, कहिले रोगी बिमारीहरूलाई बोकेर लाँदै गरेको, कहिले एम्बुलेन्स बोलाएर एम्बुलेन्समा बिमारीलाई लगेर हस्पिटल पठाउँदै गरेको भिडियोहरू, कहिले भेरोलोमा व्हिल चेयरमा बिमारीलाई लाँदै गरेको मैले हेरिसकेको छु। अहिले तपाईँलाई म के प्रश्न गर्न चाहन्छु भन्दाखेरि एलबी लेप्चाज्यू, तपाईँले समाज काम गरिरहनु भएको छ, सरकारमा पनि तपाईँले हेल्प पुऱ्याइरहनु भएको छ, फेरि यता सामाजिक कामहरूमा पनि तपाईँ त्यति नै व्यस्त देख्छु। यो सबै कुरालाई, यो समयहरू तपाईँले कसरी मेन्टेन गर्नुहुन्छ?
विशेष हजुरलाई धन्यवाद। विशेष म भन्नुपर्दाखेरि मेरो परिवारको सबैजनालाई मैले धन्यवाद दिनुपर्छ। म परिवारप्रति नै आभारी छु। अनि गरिब दुखीको सेवा गर्दै जाँदाखेरि यो गर्ने मौका पाउँदाखेरि मेरो परिवारले कहिले पनि नगर, त्यो नगर, त्यो यस्तो नगर, त्यस्तो नगर भन्दैन मेरो परिवारले। बिमारी लिएर म दिल्ली, भेल्लोर विभिन्न जग्गा हुन्छ, कोही हैदराबाद जाने हुन्छ, कोही कलकत्ता जाने हुन्छ। म जानु नसके तापनि मेरो सिलगढीमा मेरो साथी हुनुहुन्छ वीरेन्द्र मगर, उहाँलाई हेल्प माग्छु, उहाँले लाने काम गर्नुहुन्छ। अनि यो बिमारी लिएर आउँदाखेरि मैले घरको काम पनि गर्नुपर्छ, म ठिका बिका पनि गर्छु। मेरोमा आय स्रोतको बाटो केही पनि छैन। म खेताला जान्छु, म काम गर्नु मलाई शर्म लाग्दैन, ढुङ्गा फटाउने काम पनि गर्छु, दाउरा काट्ने काम गर्छु, घाँस काट्ने काम, सबै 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 काम गर्छु। किनभने मैले मेरो परिवारलाई पालन पोषण गर्नुपर्छ यस्तै कार्यबाट। यो बिमारी हुन त यो बिमारी स्याहार्ने काम चाहिँ एकदमै कतिजनाले राम्रो स्याबास, तपाईँले राम्रो काम गर्नुहुँदैछ भन्छ, तर उहाँहरूलाई केही आइपर्दाखेरि उहाँले भन्नुहुन्छ, एलबीज्यू केही हेल्प चाहियो भने, सहायता चाहियो भने तपाईँले हामीलाई फोन गर्नुहोस्, भन्नुहोस्, हामी गर्छौँ भन्छ। तर उहाँलाई म धन्यवाद दिन्छु। अहिलेसम्म त्यस्ता भन्ने व्यक्तिहरूले हामीलाई कुनै प्रकारको सहयोगको मुठी खोलेको छैन, सहयोगको योगदान दिएको छैन। उहाँलाई विशेष उहाँलाई किन नगरेको होला भनेर सोध्नु, उहाँले सायद समय पाउनु भएन होला, सायद उहाँहरूमा त्यो गरिब दुखीहरूमाथि सहायता गर्ने मन भएन होला। र पनि म हजुरलाई के भन्छु भने, हामी मान्छे हो, मान्छे चाहिँ हरेक कुरामा सन्तुष्टि र धन्यवादी हुनुपर्छ। म जस्तै मलाई दिए पनि ठिकै छ, म सन्तुष्टै छु, नदिए पनि मलाई सन्तुष्टै छ, म धन्यवादी नै छु। विशेष म सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूलाई धन्यवाद दिन्छु। साथै माननीय फर्मर विधायक अरिता गोलेज्यू उहाँलाई धन्यवाद दिन्छु। उहाँले मैले फोन गरेर भन्दाखेरि धेरै उहाँले हुन्छ भनेपछि उहाँले गरिदिनुहुन्छ। विशेष हाम्रो अति आदरणीय म्याडम शारदा गोलेज्यू जो मेरो क्लासमेट पनि हुनुहुन्छ, उहाँले यो कुरामा धेरै सहयोग गर्नुहुन्छ। म्याडम मलाई यस्तो यस्तो काम परेको छ, मेरो लागि होइन, एकजना गरिब मान्छे छ, एकजना दुखी छ, बिमारी छ, उहाँलाई ट्रिटमेन्ट गर्नुपर्ने छ, उहाँलाई केही रकम दिएर बाहिर ट्रिटमेन्टको लागि लानुपर्ने छ भन्दाखेरि म्याडमले कहिले, शारदा म्याडमले कहिले नै नाइ भन्नुहुन्न, उहाँले हुन्छ भनेपछि उहाँले दिनुहुन्छ। अनि खुला भएर जसकोमा खुल्ला हृदय छ, जसले चाहिँ म गरिब दुखीको लागि मुठी खोलेर केही योगदान गर्छु भन्छ, उहाँले नै आज भन्ने व्यक्तिले नै आज यसरी हामीलाई सोसल सर्भिस विङलाई हेल्प पुऱ्याइरहेको छ। उहाँकै योगदानद्वारा आज हामीले यो काम गरिरहेका छौँ।
विशेष त तपाईँले अहिलेसम्म सोसल कामहरू तपाईँले गरिरहँदाखेरि कति बिमारीहरूलाई तपाईँले अहिलेसम्म सहायता पुऱ्याइसक्नुभयो अथवा कति बिमारीहरूलाई तपाईँले यो दिल्ली अनि भेलोर गरेर चाहिँ कति बिमारीहरू तपाईँले लगिसक्नु भएको छ अहिलेसम्म?
धन्यवाद। मैले बिमारी त त्यति गन्ती गरेको छुइनँ। कोही बेला वर्षमा म 5 पल्ट 6 पल्टसम्म भेल्लोर जान्छु, दिल्ली लाने गर्छु। अनि हजुरलाई यो कुरा राख्नु पर्दाखेरि हामी, म अनि हाम्रो टिमले बिमारी मात्रै हामी हेर्ने काम गर्दैनौँ। हामीले कतिजनालाई अब गाउँ बस्तीमा यस्तो खालको व्यक्तिहरू छन्, जस एकदमै यस्तो खालको व्यक्तिहरू छन्, कस्तो खालको भन्दाखेरि उहाँहरू एकदमै बिमारी छ, टाउको दुखिरहेका, आँखा कमजोरी छ, उहाँहरूकोमा चस्मा बनाउने मन छ तर धन छैन। अनि जसले त्यो कामको लागि उदार चित्तले मुठी खोल्छ, खोलिरहेछ, दिइरहेछ, हेल्प दिइरहेछ, सहयोग पुऱ्याइरहेछ, उस्ता व्यक्तिहरूकोमा गएर म भन्छु, मैले यतिजनाको चस्मा बनाउनु पर्नेछ, हस्पिटल लगेर ट्रिटमेन्ट गरेर चस्मा बनाइदिनु पर्नेछ भनेर उहाँहरूले 10,000, 15,000, 20,000 पैसा दिनुहुन्छ। त्यही पैसाले म ती गरिब दुखीलाई हस्पिटल लगेर आँखाको जाँच गरेर उहाँहरूले इच्छा अनुसार चस्मा बनाइदिने काम पनि गरेका छौँ।
यो सजिलो कार्य छैन, यसमा कति भनाइ आउँछ, कतिचोटि त धेरैवटा कुराहरूलाई सामना गरेर आफ्नो परिवार सँगसँगै लिएर हिँड्नु धेरै गाह्रो पर्छ। अनि यस्ता अवस्थामा पनि एलबी लेप्चाज्यूले विगत केही वर्षदेखि यस्ता कामहरू गर्दै आइरहनु भएको छ। त्यसपछि बिमारीहरूलाई भेलोर, दिल्ली लाने कामहरू उहाँले गरिरहनु भएको छ अनि उहाँको व्यवसाय यहीँबाट चल्ने गर्दछ र यसमा कतिले उहाँलाई सहयोग दिन्छ, कतिले दिँदैन। तर पनि उहाँले मेरो सामाजिक काम हो, मैले गर्नुपर्छ, मैले गरेँ भने सायद आउँदो पिँढीहरूले पनि यो कुरालाई सिकेर अगाडि बढोस्, सहयोग नै ठुलो कुरा हो, पैसा रुपियाँ त ठुलो कुरा होइन भनेर नै उहाँले बुझेर अहिलेसम्म यो काम गरिरहनु भएको छ। र म तपाईँलाई उहाँको पर्सनल नम्बर यहाँनिर दिइरहेको छु। यो पर्सनल उहाँको कन्ट्याक्ट नम्बरमा हजुरले उहाँलाई व्यक्तिगत रूपमा कन्ट्याक्ट गरेर यदि तपाईँको गाउँ बस्तीमा पनि यदि कोही यस्तो बिमारी छन् जसलाई कि हामीले ट्रिटमेन्ट गर्न लानु पर्ने तर कसरी लानु भन्ने खालको मनमा तपाईँलाई प्रश्न उठिरहेको छ भने उहाँसँग तपाईँ सम्पर्क गरेर तपाईँले सहायता पुर्याउन सक्नुहुन्छ। अनि यस्ता आउँदो दिनहरूमा पनि हामी यस्ता अझै नयाँ नयाँ खबरहरू, नयाँ नयाँ कुराकानीहरू लिएर हामी हजुर समक्षमा उपस्थित भइ नै रहनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।